मैले अस्ति भन्दै थिएँ, सबै कुरामा के लागू हुन्छ? विश्वास लागू हुन्छ। तपाईँलाई चङ्गाइको आवश्यक छ, you need faith. तपाईँलाई विश्वासको आवश्यकता पर्छ। आज हामी दोस्रो सिरिजमा आउँदैछौँ। दोस्रो सिरिजमा हामी हेर्छौँ विश्वास के हो अनि विश्वासमा कसरी बढ्ने। फेथ कुनै पनि वस्तु होइन, फेथ कुनै पनि चिज होइन, विश्वास आत्मा हो। विश्वास चाहिँ स्पिरिट हो। के भने मैले? विश्वास आत्मा हो। आमेन। दोस्रो कोरिन्थी 4:13 यसरी भन्छ, मैले विश्वास गरेँ यसकारण म बोले भन्नेकै आत्मा ममा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ। आमेन। दोस्रो कोरिन्थी 4:13 हामीले हेऱ्यौँ, के हेऱ्यौँ? आत्मा भन्नुहोस् त। मैले विश्वास गरेँ यसकारण म बोले भन्नेकै आत्मा हामीमा भएको हुनाले। आमेन। कसमा हुनाले अरे? हामीमा हुनाले। हालेलुया। भन्नु खोजेको चाहिँ एउटा विश्वासीमा, जुन दिन एउटा विश्वासीले प्रभुलाई विश्वास गर्छ त्यो दिन चाहिँ एउटा विश्वासीमा विश्वासको आत्मा पनि आएको हुन्छ। दोस्रो कुरा, विश्वास चाहिँ पाँच इन्द्रिय होइन। पाँच इन्द्रिय के हो? पाँच इन्द्रिय भने के हो? सुँघ्नु, हेर्नु, टेस्ट गर्नु, महसुस गर्नु। यो के हो? शरीरमा कति इन्द्रिय हुन्छ? पाँच इन्द्रिय हुन्छ। अनि यो पाँच इन्द्रियद्वारा हामी के हुन्छौँ? हामी संसारमा महसुस गर्न सक्छौँ, छुनु सक्छौँ, हामी फिल गर्न सक्छौँ, हामी टेस्ट गर्न सक्छौँ, हामी स्वाद लिन सक्छौँ। तर विश्वास चाहिँ यो पाँच इन्द्रिय होइन। विश्वास चाहिँ आत्माको इन्द्रिय हो। आमेन। विश्वास चाहिँ के अरे? आत्माको इन्द्रिय हो। यो आँखाले देख्दा मात्रै के भन्छ? मैले देखेँ भन्छ, तर देखेन भने देखिन भन्छ। जब कुनै पनि कुरा हामी छुन्छौँ, जब हामी फिल गर्छौँ, त्यतिखेर हामी के सोच्छौँ? अँ, यो रहेछ, कारण मैले के गरेँ? फिल गरेँ, मैले छोएँ। तर विश्वास त्यस्तो होइन। विश्वास छुनु होइन, विश्वास सेन्स गर्नु होइन, विश्वास टेस्ट गर्नु होइन। फेरि म दोहोऱ्याउँदैछु, विश्वास छुनु होइन, विश्वास टेस्ट गर्नु होइन, विश्वास हेर्नु होइन, विश्वास फिल गर्नु होइन। आमेन। म्यान अफ फेथ, विश्वासको मान्छेहरू चाहिँ कहिले पनि यहाँबाट चल्दैन। उनीहरू देख्ने कुराबाट होइन, सेन्स गर्ने कुराबाट होइन। विश्वासको मान्छेहरू चाहिँ परमेश्वरको वचन अनुसार जिउँछ। परमेश्वरको वचनले भन्यो भन्यो भन्यो। आमेन। विश्वासको मान्छे के हुँदैन अरे? कहिले पनि देखेर हिँड्दैन, सुनेर हिँड्दैन, महसुस अनुसार हिँड्दैन। तर विश्वासको मान्छेहरू चाहिँ परमेश्वरको वचन अनुसार हिँड्छ। अनि विश्वासको आत्माले पनि हमेसा परमेश्वरको वचन अनुसार के गर्नुहुन्छ? काम गर्नुहुन्छ। स्पिरिट अफ फेथ, विश्वासको आत्मा भन्नुहोस् त। हालेलुया। अब आउँछौँ हामी, विश्वास चाहिँ आत्मा भएको कारणले गर्दाखेरि चाहिँ सबै कुरा इम्पार्टेसन हुन सक्छ, तर विश्वास इम्पार्टेसन हुन सक्दैन। सबै कुरा इम्पार्टेसन हुन सक्छ, विश्वास इम्पार्टेसन कहिले पनि हुँदैन। सँगै इम्पार्टेसन हुन सक्छ, अभिषेक इम्पार्टेसन हुन सक्छ, तर विश्वास इम्पार्टेसन हुन सक्दैन। लुका 17:5 यसरी भनेको छ, प्रेरितहरूले प्रभुलाई भने, हामीहरूको विश्वास बढाइदिनुहोस्। प्रभुले भन्नुभयो, तिमीहरूमा राईको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बोको रुखलाई त उक्लिएर समुद्रमा रोपिन जा भन्यो भने त्यसले मान्ने छ भन्नुभयो। लुका 17:5 यहाँनिर चेलाले के भन्छ यीशुलाई? हाम्रो विश्वास बढाइदिनुहोस्। अनि यीशुले आइज भनेर यीशुले आफ्नो फेथ इम्पार्टेसन गरिदिनु भयो। यीशुले आफ्नो फेथ इम्पार्टेसन गर्दैछ, तर के भन्दैछ? राईको दाना जत्रो विश्वासको कुरा गर्दैछ। कसैले पनि तपाईँको जीवनमा विश्वास के गरिदिन सक्दैन अरे? इम्पार्टेसन गरिदिन सक्दैन। म मेरो विश्वास तपाईँमा सारिदिन सक्दिनँ म। यद्यपि कतिपल्ट मेरो अभिषेक इम्पार्टेसन हुन सक्छ, तर मेरो फेथ तपाईँमा इम्पार्टेसन हुन सक्दैन। अनि यीशुलाई यहाँ के भन्दैछ चेलाहरूले? हाम्रो विश्वास बढाइदिनुहोस्। कारण किन भन्दाखेरि एभ्री टाइम यीशुले के गर्नुहुन्थ्यो? विश्वासको कुरा गर्नुहुन्थ्यो। अनि हमेसा यीशु चेलाहरूको जीवनमा यताउता गडबडी हुँदा पनि यीशुले के भन्नुहुन्थ्यो? ए अल्फा विश्वासी भनेर गाली गर्नुहुन्थ्यो, हप्काउनुहुन्थ्यो। अनि यीशुले हमेसा विश्वासको कुरा गरेको कारणले गर्दाखेरि चाहिँ चेलाहरूले के भन्दैछ? We needs faith. हामीलाई के को खाँचो छ? विश्वासको खाँचो छ। अनि त्यो सन्दर्भमा चाहिँ यहाँनिर चेलाहरूले के भन्दैछ यीशुलाई? हाम्रो विश्वास प्रभु बढाइदिनुहोस्। फेथ चाहिँ इम्पार्टेसन हुने कुरा होइन, विश्वास इम्पार्टेसन हुने कुरा होइन। कसैको ठुलो विश्वास देखेर चाहिँ एउटा वक्ताबाट, एउटा मान्छेबाट चाहिँ मलाई पनि तपाईँको फेथ सारिदिनुहोस् न भन्नु चाहिँ मूर्खता हो। तर चेलाहरूलाई यहाँनिर यीशुले भन्दैछ, तिमीहरूमा भन्नुहोस् त, तिमीहरूमा राईको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई त उक्लेर समुद्रमा रोपिन जा भन्यो भने त्यसले मान्ने छ भन्नुभयो। आमेन।
Amen.
येशूले यहाँनिर राईको दानाको उदाहरण दिँदै हुनुहुन्छ। हालेलुया।
Hallelujah.
अनि राईको दानाको उदाहरण चाहिँ यीशुले किन दिनुभयो भन्दाखेरि चाहिँ राईको दाना चाहिँ हेर्नमा सानो हुन्छ। अनि धेरैपल्ट मलाई प्रश्न उठ्थ्यो, प्रभु राईको दाना जत्रै नै किन, राईको दानाको उदाहरण नै किन दिनुभयो तपाईँले? तपाईँले पैसाको पनि उदाहरण दिन सक्नुहुन्थ्यो, सुनको उदाहरण दिन सक्नुहुन्थ्यो, चाँदीको उदाहरण दिन सक्नुहुन्थ्यो, थुप्रै कुराको तपाईँले उदाहरण दिन सक्नुहुन्थ्यो। तर राईको दाना जत्रो विश्वासको किन तपाईँले उदाहरण दिनुभयो? तर भन्नुहोस् त, पैसा जस्तो भनेको भए यीशुले त्यो पैसा बढ्न सक्छ? तपाईँले राखेको जग्गामा तपाईँको 500 रुपियाँ बढ्न सक्छ आफै? तपाईँले सुन, तपाईँले दोकानबाट किनेर ल्याएको सुन तपाईँले कुनै ठाउँमा राख्यो त्यो बढ्छ? महिना बित्दै गयो भने बढ्छ? वर्ष बित्दाखेरि बढ्छ? बढ्दैन त्यो सुन, त्यो बढ्दै बढ्दैन। तपाईँले 2000 राखेको पैसा पर्समा 2 वर्षसम्म तपाईँले त्यतिकै राख्नु भने त्यो बढ्छ? त्यो बढ्दैन। तर राईको दाना चाहिँ यस्तो दाना हो, त्यो हेर्नमा सानो हुन्छ। आमेन। त्यो हेर्नमा सानो भए तापनि तर राईको दाना चाहिँ लिएर चाहिँ त्यो जमिनमा गाड्यो भने के हुन्छ? त्यो बढ्छ, त्यो उम्रिन्छ। आमेन।
Amen.
भन्नु खोजेको चाहिँ पैसाले पैसा फलाउन सक्दैन, सुनले सुन के गर्न सक्दैन? फलाउन सक्दैन। तर राईको दानाले राईको दाना फलाउन सक्छ। सुनले के भन्छ? बोट उमार्छ? पैसाले बोट उमार्छ? कहाँ उमार्छ? उमार्दैन नि। तर राईको दाना चाहिँ तपाईँ लगेर जमिनमा गाड्नु भने त्यो के हुन्छ? त्यो उम्रिन्छ।
Yes.
आमेन।
Amen.
विश्वास के हो? आत्मा हो। हालेलुया।
Hallelujah.
अनि यहाँनिर यीशुले के भन्दै हुनुहुन्छ? राईको दानाको उदाहरण दिँदै हुनुहुन्छ। अनि राईको दानाको उदाहरण किन प्रभुले दिनुभयो भन्दाखेरि चाहिँ राईको दाना हेर्नमा सानो भए तापनि तर राईको दानामा चाहिँ रुखलाई उमार्ने के हुन्छ? शक्ति हुन्छ।
Yes.
रुखलाई उमार्ने शक्ति मात्र होइन, एउटा राईको दानाभित्र चाहिँ यति साह्रो शक्ति हुन्छ, एउटा राईको दानाले चाहिँ हजारौँ राईको दानाले के गर्न सक्छ? उमार्न सक्छ। आमेन। फेथ चाहिँ तेस्रो नम्बर, विश्वास चाहिँ सिड हो, विश्वास चाहिँ बिउ हो। आमेन।
Amen.
विश्वास के अरे? बिउ हो। किनभने यीशु आफैले के भन्दैछ? राईको दाना जत्रो विश्वास। आमेन। अब राईको दाना चाहिँ कस्तो दाना हो? बढ्ने दाना हो। आमेन।
Amen.
Multiply हुने दाना हो। हालेलुया।
Yes. Hallelujah.
राईको दानाले चाहिँ जब पनि हामी जमिनमा लिएर गाड्छौँ भने चाहिँ राईको दानाले के गर्छ भने फल फलाउँछ। अनि तपाईँको विश्वास चाहिँ कस्तो विश्वास हो? बढ्ने विश्वास हो।
Yes. Amen.
हरेक विश्वासीमा परमेश्वरले राईको दाना जत्रो विश्वास हालिदिनु भएको छ। हरेक विश्वासीमा राईको दाना जत्रो विश्वास छ। आमेन। तपाईँभित्र पनि राईको दाना जत्रो विश्वास अलरेडी छ, परमेश्वरले हालिदिनु भएको छ। जब त्यो फेथ तपाईँ चलाउनुहुन्छ नि, त्यो फेथले चाहिँ जस्तो राईको दानाले के गर्छ अरे 1000 गुणा फल फलाउँछ, त्यस्तै प्रकारले तपाईँ भित्रको त्यो सानो विश्वासले पनि के गर्नु सक्छ अरे? एउटा विश्वासदेखि तपाईँ अर्को विश्वासमा तपाईँ ग्रो हुन सक्नुहुन्छ। एमेन। भन्नु खोजेको एउटा विश्वासदेखि अर्को विश्वासमा बढ्नु भनेको चाहिँ एउटा महिमादेखि चाहिँ अर्को महिमामा बढ्दै जानु भनेको। तपाईँभित्र अलरेडी के छ? राईको दाना जत्रो विश्वास छ। अनि तपाईँले सोच्दै हुनुहुन्छ होला, त्यसो भए त्यो विश्वास किन चाहिँ नबढेको मेरो जीवनमा? राईको दाना जस्तो विश्वास यदि म भित्र छ भने चाहिँ त्यो राईको दाना जस्तो विश्वास किन नबढेको भनेर यदि तपाईँ आफूलाई प्रश्न गर्नुहुन्छ भने रोमी 10:17 भन्छ, विश्वास ख्रिस्टको वचन सुनाइबाट आउँछ। ख्रिस्टको वचन सुनाइबाट आउँछ। मैले सुरुमा भने के भने विश्वासले काम गर्छ, तर विश्वासले चाहिँ हमेसा कोसँग मिलेर काम गर्छ अरे? वचनसँग मिलेर काम गर्छ। विश्वास कहाँबाट आउँछ? वचन सुनाइबाट। कुन वचन सुनाइबाट? ख्रिस्टको वचन सुनाइबाट। विश्वासको आत्माले कतिखेर काम गर्छ, कार्य गर्छ? जब हामीमा के हुन्छ? परमेश्वरको वचन हुन्छ। धेरै विश्वासीमा प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ विश्वासको आत्मा छ, राईको दाना जत्रो विश्वास पनि छ, तर वचन छैन। धेरै मान्छेहरूको समस्या चाहिँ उनीहरूको जीवनमा सानो विश्वास, राईको दाना जत्रो विश्वास नहुनु प्रब्लम होइन। धेरै विश्वासीको जीवनमा चाहिँ के प्रब्लम होइन अरे? राईको दाना जत्रो विश्वास नहुनु प्रब्लम होइन, तर धेरै विश्वासीको जीवनमा चाहिँ परमेश्वरको सठिक वचन, सही रेभलेसन, सही प्रकाशन नहुनु चाहिँ प्रब्लम हो। बाइबलले भन्छ तिमीले जे विश्वास गर्छौ तिमी त्यस्तै नै हौ। अनि परमेश्वरको वचन नै यदि हाम्रो हृदयमा छैन भने हाम्रो हृदयमा के हुन्छ? सिरियल हुन्छ, कुमकुम भाग्य हुन्छ, छिमेकीको कुरा हुन्छ, अर्का कुरा हुन्छ, टेन्सन हुन्छ, दुनियाँभर कुराहरू हुन्छ। अनि बाइबलले भन्छ तिमी भित्र जे छ त्यही कुरा निस्किन्छ अनि तिमीले त्यही बोल्छौ। एउटा व्यक्तिले नि हमेसा परमेश्वरको वचनको विपरीत मात्रै कुरा, मलाई टेन्सन भयो, मलाई यस्तो भयो, मलाई उस्तो भयो भन्ने कुरा मात्रै बोल्छ भने चाहिँ नि ऊ भित्र के छैन? परमेश्वरको वचन छैन। ऊ भित्र फेद त छ तर के छैन? वचन छैन। विश्वास चाहिँ त्यतिखेर काम गर्छ जब हामीसँग के हुन्छ? वचन हुन्छ। आमेन। जब मसँग वचन छ भने चाहिँ विश्वासले के गर्छ? कार्य गर्छ, काम गर्छ। आमेन। अनि विश्वास आत्मा मात्र होइन, विश्वास बिउ पनि हो। हालेलुया। किनभने यीशुले के भन्नुभयो? राईको दाना जत्रो विश्वास। राईको दानामा के हुन्छ? जीवन हुन्छ। अनि जुन दिन तपाईँ भित्र त्यो राईको दाना जत्रो विश्वास आयो नि, त्यो विश्वास चाहिँ साधारण विश्वास होइन, त्यो विश्वास चाहिँ बढ्ने विश्वास हो, त्यो विश्वास चाहिँ मल्टिप्लाई हुने विश्वास हो। आमेन। हालेलुया। अनि त्यो विश्वास, आमेन, अब त्यो विश्वासले काम गर्नु हो भने चाहिँ त्यो विश्वास अझै एउटा महिमादेखि अर्को महिमा बढ्नु हो भने चाहिँ त्यो विश्वासलाई कसको आवश्यक छ? ख्रिस्टको वचनको आवश्यक छ, परमेश्वरको वचनको आवश्यक छ। आमेन। किनभने विश्वासले कोसँग मिलेर काम गर्छ? वचनसँग मिलेर काम गर्छ। राईको दाना चाहिँ कस्तो विश्वास अरे? बढ्ने विश्वास हो। तपाईँले आज राईको दाना जत्रो विश्वास भए तापनि प्रभुले भन्नुभएको छ मैले के गर्न सक्छु? पहाडलाई हटाउन सक्छु। किम्बुको रुखलाई उख्लेर जा भन्दा के हुन्छ अरे? उख्लेर जान्छ भनेको छ भने चाहिँ अब 10 वर्षको बादमा पनि तपाईँले त्यही राईको दाना कुरा गर्नु भएन। त्यो राईको दानाको जत्रो विश्वासलाई तपाईँले के गर्नुभयो? मल्टिप्लाई गर्नु पर्यो। आमेन। त्यो बढेर जानु पर्यो। हालेलुया। 2 वर्ष 3 वर्षमा चाहिँ के हुनु पर्यो? त्यो राईको दाना चाहिँ के हुनु पर्यो? 1 2 3 4 5 जस्तो एउटा राईको दानाले 1000 राईको दानाले के गर्छ? फलाउँछ। त्यस्तै प्रकारले एउटा सानो राईको दाना जत्रो विश्वासले चाहिँ त्यसै नै ठुलो विश्वासलाई के हुनुपर्छ? जन्माउनु पर्छ। आमेन। हालेलुया। विश्वास भन्नुहोस् त। विश्वास चाहिँ तब काम गर्छ जब तपाईँसँग के छ? परमेश्वरको वचन छ। अनि विश्वास चाहिँ परमेश्वरको वचनबाट आउँछ, ख्रिस्टको वचनबाट आउँछ। आमेन। अनि हाम्रो हृदय चाहिँ के हो भन्नुहोस् त? जमिन हो। हाम्रो हृदय चाहिँ के हो अरे? जमिन हो, वचनको जमिन हो। आमेन। विश्वासको जमिन हो। अनि यो जमिनलाई चाहिँ हमेसा के गर्नुपर्छ? मल लाउनुपर्छ, जोत्नुपर्छ। कुनै पनि कुरा जमिनमा, कुनै पनि सागसब्जी, कुनै पनि सिड छर्नुभन्दा अगाडि, रोप्नुभन्दा अगाडि जमिनलाई के गरिन्छ? खनजोत गरिन्छ, डल्ला फुटाउनु पर्छ।
मल लाउनु पर्छ। आमेन। त्यो बारीलाई मजाले के गर्नुपर्छ? गोडगाड गर्नुपर्छ। अनि त्यहाँदेखि के गरिन्छ? सिड हालिन्छ। जमिनलाई चाहिँ खोनजोत नगरिकन, जमिनलाई चाहिँ मलिलो नबनाइकन कुनै पनि बिउ त्यो जमिनमा छरिन्छ भने त्यो सिड उम्रिन्छ? उम्रिँदैन। राईको दाना भन्नुहोस् त, एउटा जमिनमा छर्दा त्यो जमिनमा यदि त्यो उम्रिनु हो भने, त्यो सागमा परिवर्तन हुनु हो भने चाहिँ पहिला जमिनलाई के गर्नुपर्छ? सरसफाइ गर्नुपर्छ। पहिला जमिनलाई सरसफाइ गर्नु पर्यो, अनि त्यहाँदेखि चाहिँ के गर्नुपर्छ? सिड हाल्नुपर्छ। त्यस्तै नै हाम्रो हृदय पनि के हो भन्नुहोस् त? जमिन हो। आमेन। वचन उम्रिने के अरे? जमिन हो। सबैले भन्नुहोस् त, वचन उम्रिने जमिन भन्नुहोस् त। तपाईँको हृदय चाहिँ वचन उम्रिने के हो? जमिन हो। आमेन। अब यो हृदयमा यदि वचनले काम गर्नु हो भने चाहिँ हृदय के हुनु पर्यो? सफा हुनु पर्यो। के हुनु पर्यो? सफा हुनु पर्यो। त्यो मलिलो हुनु पर्यो। त्यसलाई खोनजोत गरेको हुनु पर्यो। वचनको जमिन के छैन? सफा छैन। धारावाहिक कुराहरू दुनियाँभरको हालेको छ, फेसबुकको दुनियाँभर कुराहरू हालेको छ, इन्टरनेटको गुगल कुरा दुनियाँभरको हालेको छ, दुनियाँभर भएको नभएको कुराहरू हालेको छ, आरिस, इख, डाहा, नराम्रो सोच, विचार, घिनलाग्दो कुरा, परमेश्वरलाई मन नपर्ने, वचनको विपरीत कुराहरू यदि हृदयमा हालेको छ भने चाहिँ बाइबलले भन्छ, बिउ छर्नेले त बिउ के गर्यो अरे? छर्यो। तर कोही बिउ चाहिँ कहाँ पर्यो अरे? भूमिमा पर्यो। कोही कहाँ पर्यो? बाटो किनारमा पर्यो। कोही कहाँ पर्यो? ढुङ्गनीमा पर्यो। कोही कहाँ पर्यो? काँडा घारीमा पर्यो। तर कुन बिउ उम्रियो? कुन बिउ उम्रियो? जुन बिउ चाहिँ असल जमिन, जुन बिउ चाहिँ मलिलो जमिनमा के भयो? पर्यो। त्यो चाहिँ के भयो? उम्रियो। विश्वासीहरूले नि चर्चमा आएर वचन सुन्यो भन्दामै त्यो विश्वासीको जीवनमा वचन के हुँदैन? लागू हुँदैन, वचनले कार्य गर्दैन। हृदयमा वचन नउम्रिनु भनेको चाहिँ नि तपाईँको जीवनमै वचन देखा नपर्नु, तपाईँको जीवनमै वचनले के नगर्नु हो? कार्य नगर्नु हो। तपाईँले वचनको, चङ्गाइको वचन त तपाईँले सुन्नुभयो, तपाईँले परमेश्वरको प्रस्पेरिटीको वचन सुन्नुभयो, अनुग्रहको वचन सुन्नुभयो, तर तपाईँको जीवन तपाईँले के देख्नु भएन? त्यो वचनको कार्य नै देख्नु भएन। कारण हृदय के भएको छैन? मलिलो भएको छैन। हृदय के भएको छैन? गोरगार भएको छैन, गोरिएको छैन। त्यसले गर्दाखेरि चाहिँ नि यदि विश्वासले कार्य गर्नु हो भने तपाईँभित्र, म भित्र भन्नुहोस् त, तपाईँभित्रको विश्वासले कार्य गर्नु हो भने चाहिँ पहिलो कुरा चाहिँ तपाईँलाई के चाहिन्छ? परमेश्वरको वचन चाहिन्छ। आमेन। त्यो वचनले फल फलाउनु हो भने चाहिँ अब हृदय के हुनु पर्यो? ढुङ्गेनी जस्तो हुनु भएन, काँडा घाडी, काँडै काँडा भएको जस्तो, त्यो बिउलाई निसासी निसासी दिने खालके काँडै काँडा हुनु भएन। कहाँ हुनु भएन? जमिनमा। त्यो जमिन के हुनु पर्यो? मलिलो हुनु पर्यो। आमेन। जति हाम्रो हृदय मलिलो हुन्छ, हालेलुया, जति यो हृदयलाई हामी मलिलो पार्छौँ नि, विश्वासले कार्य गर्छ, विश्वास बढ्छ, हालेलुया, अनि वचनले कार्य गर्छ। आमेन। एउटा विश्वासीको हृदयमा के कुरा छ त्यो कुरामा निर्भर पर्छ, बिउ उम्रिने कि नउम्रिने, बिउले फल फलाउने कि नफलाउने। अनि मैले सुरुमा भने जमिनलाई के गरेको हुनु पर्यो? खनजोत गरेको हुनु पर्यो। अनि हाम्रो हृदयलाई चाहिँ हामी कसरी खनजोत गर्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको वचनद्वारा नै हो। जब परमेश्वरको वचनलाई हामी अध्ययन गर्छौँ, जब परमेश्वरको वचन हामी पढ्छौँ, जब परमेश्वरको वचन हामी मेडिटेट गर्छौँ, जब यो परमेश्वरको वचन हामी स्पिरिटमा डाउनलोड गर्छौँ नि, त्यतिखेर चाहिँ हाम्रो हृदय, कठोर हृदय, त्यतिखेर चाहिँ यो मलिलो हुँदै गरेको हुन्छ। तपाईँको हृदयलाई चाहिँ वचनले मलिलो पार्छ। मण्डलीमा जब तपाईँ आउनुहुन्छ, जब तपाईँ सङ्गति जानुहुन्छ, जब तपाईँले वचन सुन्नुहुन्छ, त्यतिखेर तपाईँको हृदय के हुन्छ अरे? मलिलो हुन्छ। तपाईँ जब सङ्गति जानुहुन्छ, तपाईँ जब चर्चमा आएर परमेश्वरको वचन सुन्नुहुन्छ, जब तपाईँ परमेश्वरको वचनलाई मेडिटेट गर्नुहुन्छ, जब परमेश्वरको वचन लगातार रूपमा तपाईँले के गर्नुहुन्छ? अध्ययन गर्नुहुन्छ, त्यसले चाहिँ तपाईँको हृदयलाई के गर्छ अरे? मलिलो पार्छ। अनि त्यो माटो चाहिँ मलिलो भयो भने के हुन्छ अरे? त्यसमा कुनै पनि बिउ हामी छर्छौँ भने चाहिँ त्यो सिडमा भएको जीवन के हुन्छ? देखा पर्न थाल्छ। अनि धेरै विश्वासीहरूको जीवनमा आजको दिनमा ख्रीष्टको जीवन किन देखा नपरेको? वचन भित्र भएको जीवन किन देखा नपरेको? एउटा पास्टरले त प्रचार सधैँ गर्छ, वचन सधैँ पढिरहेको छ, वचन सधैँ सुनिरहेको छ, तर पनि किन चाहिँ त्यो वचन देखा नपरेको? किन त्यो वचन चाहिँ के नभएको अरे? सक्रिय नभएको। किनभने हृदयलाई के बनाएको छ? कठोर बनाएको छ, काँडाघारी बनाएको छ। बाटो किनार भने के हो? सेवा, सङ्गति, वचन, प्रार्थना मतलब छैन। बाटो किनार चाहिँ के अरे? सङ्गतिदेखि टाढिनु, वचनबाट टाढिनु, परमेश्वरको वचनसँग मतलब नराख्नु, प्रार्थना गर्नु मतलब नराख्नु, सङ्गति मतलब नराख्नु, चर्च सङ्गति मतलब नराख्नु। त्यो चाहिँ के अरे? बाटोदेखि पन्छीको जस्तै हो त्यो चाहिँ। अनि त्यो बाटो किनारमा परेको सिड चाहिँ कसले लग्यो अरे? बिउ चाहिँ चराचुरुङ्गीले आएर लग्यो। अनि त्यो चराचुरुङ्गी चाहिँ शैतान हो। धेरैपल्ट मान्छेहरू वचन सुन्छ, सेमिनार जान्छ, बाइबल कलेज जान्छ, ट्रेनिङ जान्छ, कता कता जान्छ, अनि वचन सुनेर आउँछ। उसलाई यस्तो लाग्छ, मैले धेरै वचन के गरेँ, रिसिभ गरेँ, मैले धेरै शक्ति रिसिभ गरेँ। 4-5 दिन त के हुन्छ? तातेको जस्तो हुन्छ। अनि फेरि आफै छक्कै पर्छ, अरे अस्ति त पुरा तातेको थिएँ, अरे अस्ति त पुरा के भयो अहिले त फेरि जस्तो त्यसो हुँदैछ। अरे होइन प्रार्थना, अस्ति त पुरा प्रार्थना गर्नु मन परेको थियो, होइन प्रार्थना गर्नु मन पर्दैन त हौ अहिले त। अस्ति त पुरा वचन पढ्नु पुरा मन पर्थ्यो, खै त वचन पनि पढ्नु मन पर्दैन त अहिले। यस्तै छ धेरै विश्वासीको हालत। त्यसले गर्दाखेरि चाहिँ हरेक दिन हाम्रो यो हृदयलाई के गर्नुपर्छ? हामीले मलिलो पार्नुपर्छ। आमेन, आमेन। अनि मलिलो हामी कसरी पार्छौँ? वर्ड अफ गड, परमेश्वरको वचनद्वारा। हालेलुया। सङ्गतिमा आएर, आमेन, प्रार्थना गरेर, हालेलुया, परमेश्वरको वचन सुनेर, आमेन। अनि बाइबलले भन्छ सुनाइबाट के आउँछ? ख्रीष्टको सुनाइबाट, वचन सुनाइबाट विश्वास आउँछ। वचन नपढिकन, सङ्गति नगरिकन, चर्च नगरिकन, प्रार्थना नगरिकन कहिले पनि फलको एक्सपेक्टेसन एउटा विश्वासीले गर्न हुँदैन। सङ्गतिमा नजाने अल्छी विश्वासी भएर चाहिँ कहिले पनि फलको एक्सपेक्टेसन हामी के गर्नु हुँदैन अरे? राख्नु हुँदैन, हामीले गर्नु हुँदैन। किन भन्दाखेरि बिउले त्यतिखेर काम गर्छ जब बिउ केमा पर्छ? मलिलो जमिनमा पर्छ। मलिलो जमिन भन्नुहोस् त। आफ्नो हृदयलाई सधैँ विचार गर्नुहोस्, चेक गर्नुहोस्, म कस्तो कुरा सोचिरहेको।